नमस्कार। कोरोनाको कहरमा आम नागरिक घरभित्रै छन्। कतै लकडाउन त कतै निषेधाज्ञाले नागरिकको दैनिकी नै अस्तव्यस्त छ। पछिल्लो समय कोरोना सङ्क्रमण मात्रै होइन, मृत्यु हुनेको सङ्ख्या पनि घटेको छैन। निषेधाज्ञा जारी रहँदा पनि काठमाडौँ उपत्यकामा सङ्क्रमण झनै बढेको छ। मानिस घरभित्रै छन्, तर पनि कसरी सङ्क्रमण फैलिरहेको छ सायद स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पनि पत्तै छैन। भन्न त मन्त्रालय भनिरहेको छ कन्ट्र्याक्ट ट्रेसिङ चलिरहेको छ, तर कहाँबाट सङ्क्रमण भयो भन्ने पत्तै लगाउन कठिन परिरहेको छ। कोरोना सङ्क्रमण कम गर्न गरिएको निषेधाज्ञापछि झनै सङ्क्रमण बढेको देखिन्छ। दोस्रो चरणमा गरिएको निषेधाज्ञा पनि सकिने लाग्यो, तर सङ्क्रमण सङ्ख्या सोही क्रममा बढ्दो छ। सरकार लकडाउन र निषेधाज्ञा गरेपछि सबै समस्या त्यही एउटै कदमबाट मात्र हल हुन्छ भनेर सोच्दैछ, तर परिणाम उल्टो आइरहेको छ। लकडाउन र निषेधाज्ञाको साथसाथै त्यही समयमा व्यापक र सूक्ष्म रूपमा सङ्क्रमितहरूको सम्पर्कमा आएका मानिसहरूको कन्ट्र्याक्ट ट्रेसिङ नगर्ने हो भने र सङ्क्रमितको प्रत्यक्ष अप्रत्यक्ष सम्पर्कमा रहेका सबैको परीक्षण नगर्ने हो भने लकडाउन वा निषेधाज्ञाको कुनै अर्थ छैन भन्ने सरकारले बुझ्न जरुरी छ। लकडाउन र निषेधाज्ञा भनेको मूलत सङ्क्रमित र सङ्क्रमित हुन बाँकी नागरिक बीचको सम्पर्कको सिक्री तोड्नका लागि हो। यही अवधिमा ट्रेसिङ र टेस्टिङ मार्फत सङ्क्रमितको पहिचान, आइसोलेसन तथा उपचारका लागि जरुरी समय लिनका लागि हो। प्रधानमन्त्री केपी शर्मा ओली भन्दैछन् 23,000 PCR परीक्षण गरिरहेका छौँ, तर दुर्भाग्य दैनिक 12-13 हजार भन्दा बढी बढ्न सकेको छैन। कति जिल्ला ठप्प छन् तर सङ्क्रमित थपिँदैछन्। आखिर किन नागरिक कोरोनाभन्दा पनि भोक र अन्य रोगले मर्न थाले? अस्पताल नपाएरै बाटोमै छटपटाउँदै मर्न लागे। एउटा मात्रै अस्पताल होइन, यहाँ दर्जनौँ अस्पताल धाउँदा पनि उपचार गर्न कोही मान्दैन। नागरिकको सुरक्षाका लागि सरकार गम्भीर बनोस्, त्यसैले सचेत बनौँ। सरकारको भर पर्नुभन्दा पनि आफ्नो सुरक्षा आफै गरौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी कोरोना कहरसँगै पर्यटकीय क्षेत्रमा परेको प्रभाव, दैनिक उपभोग्य सामग्रीमा कालो बजारी र अनुगमन गरी कारबाही र सचेतना प्रदान गर्नुपर्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग आफै सुतेर बसेको अवस्थामा हामीले झकझक्याउने प्रयाससहितको विविध सामग्रीसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट। तपाईँसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, काठमाडौँको मुटु मानिने पर्यटकीय गन्तव्य ठमेल बजार। कोरोना कहरपछि शून्यमा झरेको पर्यटन क्षेत्र, व्यवसाय ठप्प हुँदा घर पसल कल लथालिङ्ग पारी घरमै होम क्वारेन्टाइनमा बस्न बाध्य भएका पर्यटन व्यवसायी। कोरोना महामारीले उग्र रूप लिएसँगै नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी अर्बौं रुपैयाँ पर्यटन क्षेत्रमा लगानी गरेका र हाल सडकमा पुगेका पर्यटन व्यवसायीहरूको कथा व्यथा समेटिएको यो रिपोर्ट अबका क्रममा।
कोभिड-19 अर्थात् कोरोना महामारीका कारण व्यापार व्यवसाय ठप्प भएपछि ठमेल क्षेत्रका व्यवसायीहरू विस्थापित हुने अवस्थामा पुगेका छन्। पर्यटनमा निर्भर रहेको ठमेल लकडाउन र निषेधाज्ञाका कारण पूर्ण रूपमा बन्द हुँदा व्यापार व्यवसाय पनि ठप्प छ, जसका कारण घरभाडा तिर्न समेत समस्या भएकोले विस्थापित हुने अवस्थामा पुगेको व्यवसायीहरूले बताएका छन्। काठमाडौँको अन्य क्षेत्रमा भन्दा ठमेल क्षेत्रमा घरभाडा महँगो भएको र लामो समय व्यापार ठप्प भएपछि अहिले घरभाडा बुझाउन कर्मचारीलाई तलब दिन समस्या भएको व्यवसायीको भनाइ छ। केही घरबेटीले घरभाडा छुट दिए पनि लामो समयसम्म व्यापार व्यवसाय बन्द हुँदा दैनिक गुजारा चलाउन समेत समस्या परेको उनीहरूको भनाइ छ। ठमेलभित्र रहेका अधिकांश घरबेटीले 30 देखि 70% घरभाडा छुट दिए पनि केही घरबेटीले घरभाडा समायोजन नगरिदिँदा त्यस्ता व्यवसायीहरू विस्थापित भइरहेका छन्। अहिलेसम्म पर्यटकको आकर्षक गन्तव्यस्थल मानिएको काठमाडौँको ठमेलमा 35वटा होटल तथा रेस्टुरेन्ट सदाका लागि बन्द भएका छन्। लामो लकडाउन र निषेधाज्ञाका कारण घाटामा गएपछि व्यवसायीहरू होटल चलाउन नसक्ने अवस्थामा पुगेका हुन्। ठमेलमा साना ठुला गरी 10,000 व्यवसायी रहेको र तीमध्ये अधिकांशले व्यवसाय नै छोड्ने अवस्था आइपरेको हो। लकडाउन र निषेधाज्ञाले व्यापार व्यवसाय बन्द भएपछि ठमेल क्षेत्रका होटल रेस्टुरेन्ट व्यवसायीहरू अब के गर्ने भन्ने दोधारमा परिरहेका छन्। घरभाडा समेत तिर्न गाह्रो भएपछि 35वटा ठुला होटल सदाका लागि बन्द भएका छन् भने अधिकांश बन्द हुने अवस्थामा पुगेका छन्।
अब यस्तो छ, तपाईँको यही अहिले हाम्रो क्वारेन्टिनमा आउने मान्छेहरू राखेर अब अलिअलि धान्न सकियो भने त्यसरी सकिएला। अब नेपाल गभर्मेन्टको त आशै छैन होइन, नेपाल गभर्मेन्टले केही गर्दै गर्दैन, आजसम्म केही गरेकै छैन। टुरिज्म क्षेत्रलाई अस्ति एउटा पर्यटन बोर्डको अधिकृतले नै बोल्नु भएको रहेछ, पर्यटन क्षेत्र केही होइन, पर्यटन क्षेत्रले गभर्मेन्टलाई केही गरेको छैन, गभर्मेन्टले खासै चासो दिनुपर्ने विषय होइन भनेर बोल्नु भएको रहेछ। अब खास त्यो गभर्मेन्टले त केही गर्दैन, अब आफू टिक्न सक्यो भने सक्यो, अब सकेन भने सकेन, त्यस्तै हो। अब यहाँ एकदम लथालिङ्ग छ ठमेलमा, अब यो गर्छु भन्न सक्ने कन्डिसनै छैन।
अन्य क्षेत्रमा भन्दा ठमेलमा घरभाडा महँगो भएको र लामो समय व्यापार ठप्प भएपछि अहिले घरभाडा बुझाउन कर्मचारीलाई तलब दिन समस्या भएको व्यवसायीहरूको गुनासो छ। सरकारले सन् 2020लाई पर्यटन वर्ष घोषणा गरेपछि ठमेलमा व्यवसाय गर्दै आएका व्यवसायीहरूले लगानी पनि बढाएका थिए। घर जग्गा बिक्री गरेर अथवा बैंक ऋण गरेर लगानी गरेका व्यवसायीहरू यति बेला सबभन्दा बढी समस्यामा परेका छन्। सरकारले पर्यटन व्यवसायहरूलाई पुनर्कर्जा उपलब्ध गराउने भने पनि त्यसको कार्यान्वयन हुन सकेको छैन। ठमेलमा काग्रो ट्राभल तथा ट्रेकिङ, हस्तकला, रेस्टुरेन्ट, पर्यटकीय स्तरका होटल, तारे होटल रहेका छन्।
मेरो विचारमा ठमेल एरियामा मात्रै 35वटा रेस्टुरेन्ट बन्द हुन्छ, 35वटा चाहिँ नि नखोल्ने गरेर बन्द हुन्छ। अब धेरै पहिलादेखि चल्दै आएको राम्रो राम्रो रेस्टुरेन्टहरू जस्तै बेकरी क्याफेको 3टा आउटलेट बन्दै भइसकेको छ है, हटब्रेडको 2टा आउटलेट नखोल्ने गरेर बन्द भइसकेको छ। यो त अब 20औँ वर्ष पुरानो इस्ट्याब्लिस कम्पनीहरूको। र ठमेलमा 2-3वटा रेस्टुरेन्टहरू जस्तो सिप भन्ने रेस्टुरेन्टहरू अरू चाहिँ नखोल्ने गरेर बन्दै गरेको अवस्था हो। जुन रेस्टुरेन्टहरू अब पहिला अलिकति बामे सर्दै नयाँ नयाँ स्थापना गर्दै आएको रेस्टुरेन्टहरू उनीहरूलाई टिक्न धेरै गाह्रो छ। अनि जो पहिलादेखि नै चलाइरहेको हो भने उनीहरूलाई अलिकति केही समय उनीहरूले होल्ड गर्न पनि सक्ला, आफ्नो कस्टमर फेरि फर्केर आउँछ भने भन्ला। तर जसको बाल एकदमै महँगो छ होइन, उसले चाहिँ टिकाउन एकदमै गाह्रो हुन्छ। र मेरो विचारमा यसले चाहिँ नि कमसेकम 20-25% यो व्यवसायबाट पछि नखोल्ने गरेर नै पलायन हुन्छ कि 25-30% भन्दा बढी नै जान्छ कि जस्तो लाग्छ।
लकडाउन खुलेपछि अब त केही चहल पहल हुन्थ्यो कि भन्ने आशामा रहेका व्यवसायी उपत्यकामा फेरि निषेधाज्ञा जारी भएपछि भने अझै समस्यामा परेका छन्। अहिले अन्तर्राष्ट्रिय उडान बन्द भएका कारण पर्यटकहरू आउने अवस्था पनि छैन। पर्यटक नआउँदासम्म ठमेलको व्यापार शून्य नै हुन्छ। नेपालमा आएका 80% पर्यटक ठमेल पुग्छन् र ठमेलमा घुम्ने, सपिङ गर्ने, खाने बस्ने गर्छन्। त्यसैले ठमेलको व्यापार पूर्ण रूपमा पर्यटनमा निर्भर हुन्छ। सरकारले सन् 2020लाई पर्यटन वर्ष घोषणा गरेपछि ठमेलमा व्यवसाय गर्दै आएका व्यवसायीहरूले लगानी पनि ह्वात्तै बढाएका थिए। तर कोरोनाका कारण पर्यटन भ्रमण वर्ष समेत रोकियो। लकडाउनको मारमा रहेका व्यवसायीहरूलाई सरकारले पुनर्कर्जा उपलब्ध गराउने भने पनि त्यसको कारण नहुँदा व्यवसायीहरू निराश छन्। ठमेल क्षेत्रमा साना ठुला गरेर 10,000 भन्दा बढी व्यवसायी छन्। व्यवसायीहरूले भाडा बापत मासिक 30 करोड रुपैयाँभन्दा बढी बुझाउने गरेका छन्। आम्दानी शून्य हुँदा सबै काग्रो ट्राभल तथा ट्रेकिङ, हस्तकला, रेस्टुरेन्ट, पर्यटकीय स्तरका होटल, तारे होटल लगायतका व्यवसाय सबै धराशायी भएका हुन्। ठमेल मात्रै होइन, देशभर रहेका अन्य पर्यटकीय गन्तव्यस्थल समेत यति बेला सुनसान छन्।
हो, कोरोना कहरले यति बेला पर्यटन व्यवसाय पनि धराशायी भएको छ। अझ भ्रमण वर्ष सुरु भएसँगै पर्यटन व्यवसायले ठुलो लगानी गरे, तर कोरोना कहरले लगानी बालुवामा पानी सरह बनाइदिएको छ, जसले व्यवसायीहरू दैनिक आफ्ना व्यवसाय बन्द गर्दै कोठा नै छोड्न बाध्य भइसकेका छन्। निकै चहल पहल हुने ठमेल क्षेत्र सुनसान भएको पनि 7 महिना नाग्यो। काठमाडौँमा अन्य क्षेत्रको तुलनामा ठमेलको घरभाडा महँगो छ। त्यस्तै पनि ठमेल क्षेत्र पूर्ण रूपमा पर्यटकमा निर्भर रहेको क्षेत्र। अहिले अन्तर्राष्ट्रिय उडान बन्द भएका कारण पर्यटकहरू आउने व्यवस्था पनि छैन, जसका कारण व्यवसायहरू पलायन हुनुपर्ने अवस्था सिर्जना भएको छ। अब अर्को विषय, कतै लकडाउन त कतै निषेधाज्ञाले अधिकांश जिल्ला यति बेला लगभग ठप्पै छन्। कतिको रोजगारी खोसिएको छ त कतिले समयमै तलब पाएका छैनन्। अझ दैनिक ज्याला मजदुरी गरी साँझ र बिहानको छाक टार्दै आएका नागरिकलाई त झनै शास्ति भइरहेको छ। महिनौदेखि घरमै बसेका सर्वसाधारणलाई महँगीको मारले झनै सताएको छ। बिचौलियाहरूले दैनिक उपभोग्य वस्तु तरकारी तथा फलफुलमा 200% मुल्यबृद्धि गर्दा चुलो नै बल्न धौधौ भइसकेको छ। तर अनुगमन गर्ने जिम्मा पाएका सरकारी निकाय चुपचाप बसिरहेका छन्। हेरौँ यो रिपोर्ट।
कोरोना भाइरसको सङ्क्रमण नियन्त्रण तथा रोकथामका लागि विभिन्न जिल्लाले निषेधाज्ञा र लकडाउन गरेका छन्। धेरैको रोजगारी गुमेको छ। दैनिक ज्याला मजदुरी गरी साँझ र बिहानको छाक टार्दै आएका सर्वसाधारणको झनै बिचल्ली भएको छ। चैत 11 गतेदेखि लकडाउन सुरु भएपछि स्थानीय तह राहत वितरण गर्न कम्बर कसेर लागे। विपन्न तथा गरिबहरूका लागि लिस्ट नै बनाएर राहतका पोका गाउँ गाउँ तथा टोल टोलमा पनि पुर्याएका थिए। तर 6 महिनादेखिको यो कोरोना भाइरसको त्रासले अझै छाडेको छैन र यति बेला राहत दिने पनि कोही छैनन्। काठमाडौँ उपत्यकामा लकडाउन खुलेपछि फेरि निषेधाज्ञा जारी भयो। दैनिकी चलाउन यति बेला बिहान 6 बजेदेखि 9 बजेसम्म खाद्यान्न, तरकारी तथा फलफुल पसल खुल्ला भइरहेका छन्। तर जुन उद्देश्यले निषेधाज्ञा जारी गरिएको हो त्यो तरकारी तथा फलफुलमा कुनै सतर्कता अपनाएको देखिँदैन। सतर्कता मात्रै होइन, आम्दानी बन्द भएका सर्वसाधारणको महँगीले आकाश छुँदा चुलो बाल्न समेत हम्मै हम्मै परेको छ। सरकारी अनुगमन प्रभावकारी नहुँदा आम उपभोक्ता ठगिरहेका छन्। तरकारी फलफुल मात्र नभई चिनी, दाल, तेल लगायतका खाद्य वस्तुहरूको मूल्य समेत पसलै पछि फरक फरक हुँदा दैनिक उपभोक्ता लुटिरहँदा पनि सरकार निकाय चुपचाप छन्। यी दृश्यहरू कालीमाटी तथा बल्खु क्षेत्रमा रहेका फलफुल तथा तरकारी बजारका हुन्। उपत्यकामा कोरोना सङ्क्रमित थपिँदै गएपछि तिनैवटा जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको 2 साता पुग्न लाग्यो। 3 घण्टा मात्र खुल्ला हुने बजार तथा पसलहरूमा आम सर्वसाधारणको निकै भिडभाड हुन्छ। यही मौकाको फाइदा उठाउँदै व्यापारीहरूले सङ्कट देखाउँदै तरकारी फलफुल मात्र नभई चिनी, खाद्यान्न लगायतका उपभोग्य वस्तुहरूमा समेत मनलाग्दी रूपमा मूल्य तोकेका छन्।
सस्तो भन्नाले हिजो अस्ति भन्दा चाहिँ अलिकति छ, महँगै छ।
होइन, अस्तिको लकडाउनमा चाहिँ सस्तो थियो, अहिलेको लकडाउनमा चाहिँ झन् महँगो भएर अहिले टमाटरहरू पनि 120 भएर अहिले 60-70को माल महँगो महँगो भएको छ होइन। हामीले चाहिँ के भन्छौँ, बरु आलु भात गुन्द्रुक खाएर बस्यौँ, यो सागसब्जी पसल पनि भर्सक 15-20 दिनको लागि बन्द गरे हुन्थ्यो, कोरोना अलिक कन्ट्रोल हुन्थ्यो भनेर।
निषेधाज्ञा जारी भएसँगै वर्षाले तरकारी नष्ट हुनु, निषेधाज्ञाले आपूर्ति प्रणाली असहज बन्नु र उत्पादन घट्नुले थोक व्यापारीहरूले मूल्यवृद्धिको कारण देखाए पनि खुद्रा बजारसम्म पुग्दा खुद्रा व्यापारीहरूले अचाक्ली भाउ बढाएर बेच्दा बजार अनियन्त्रित बन्दै गएको छ। सरकारी अनुगमन गर्ने निकायको लाचारीपनका कारण व्यापारीहरूले मौकामा चौको हान्दै 200% मूल्यवृद्धि गरेर उपभोक्ताको ढाड सेक्ने काम गरेको उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्।
अहिलेको अवस्थामा यो कर्फ्यूको अवस्थामा, यो अहिले लकडाउन होइन, कर्फ्यू नै हो। कर्फ्यूको अवस्थामा भदौको 3 गतेदेखि लागू गरेको यो कर्फ्यूको कारणले अहिले बजारमा तथा फलफुलको मूल्य अचाक्ली बढेको छ। हाम्रो अध्ययनको अनुसार कुरा गर्ने हो भने 250% मूल्य वृद्धि भएको छ। 60 रुपियाँ काँक्रो तपाईँको 200 रुपियाँसम्म परेको छ भने गोल्पा हिजोको दिनमा 50 रुपियाँमा पाइसकेको अवस्थामा अहिले आएर चाहिँ तपाईँको 1 किलो गोलभेडाको मूल्य अहिले 100 रुपियाँभन्दा बढी परिसकेको अवस्था छ। त्यस्तै घेनौलाको मूल्य त्यही छ। यावत रूपमा तरकारी सागसब्जीको मूल्य चाहिँ अत्यधिक मात्रामा वृद्धि भएको छ। र यो मूल्य वृद्धि हुँदा तपाईँहरूले भन्नुभयो जस्तै कालीमाटी तरकारी तथा फलफुल विकास समितिको चाहिँ मूल्य सूची हेऱ्यो भने अथवा त्यहीँ गएर हेऱ्यो भने अथवा बल्खुमा गएर हेऱ्यो भने त्यहाँको मूल्य र खुद्रा मूल्यको बिचमा आकाश जमिनको फरक छ। अहिले यसको लागि चाहिँ म त के मात्र भन्न सक्छु भने स्थानीय तह जो अनुगमनको लागि उत्तरदायी जिम्मेवारी छ, उत्तरदायित्वपूर्ण जिम्मेवारी छ, तिनीहरूले चाहिँ बजार अनुगमन गरिएको छैन।
यता बजार मूल्य अनुगमन तथा नियन्त्रण गर्ने दायित्व पाएको आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले सक्रिय भूमिका खेल्न सकेको छैन। संविधानले तरकारी, फलफुल र माछा मासुको बजार अनुगमन तथा नियमन गर्ने अधिकार स्थानीय तहलाई दिएको छ, तर स्थानीय सरकारको ध्यान यसतर्फ पुग्न सकेको छैन। सहरी क्षेत्रमा मात्रै अनुगमन सीमित हुने तर ग्रामीण भेगमा अनुगमन हुन नसक्दा उपभोक्ताहरू बारम्बार ठगिरहेका छन्। विभाग भने अनुगमनको काम आफूहरूको मात्र नभएको भन्दै पन्छिन्छ। मूल्यवृद्धिका समाचार आउने बित्तिकै सरकारी निकायले छिटफुट अनुगमन र पसलहरूमाथि फाटफुट कारवाही गर्ने प्रवृत्ति छ। अहिले त कोभिड-19 का कारण त्यही काम समेत हुन सकेको छैन। उचित अनुगमन र कारवाही गर्ने हो भने अहिलेको अचाकले रोक्न सकिन्छ। दीर्घकालीन समाधानका लागि स्वदेशी उत्पादनमा प्राथमिकता, व्यवस्थित आपूर्ति प्रणाली र बजार व्यवस्थापनमा ध्यान दिने हो भने पक्कै पनि उपभोक्ताले राहत पाउने थिए कि। जब कुनै समस्या आउँछ त्यसपछि बजारमा कालोबजारी तथा मूल्यवृद्धिको सामना सर्वसाधारणले गर्नुपर्ने बाध्यता नै आइलाग्छ। तर सरकारी निकाय उनै बिचौलियासँग बार्गेनिङको मोलमलाई गर्न पछि पर्दैनन्, जसका कारण सधैँ दैनिक ज्याला मजदुरी गरी साँझ र बिहानको छाक टार्न बाध्य भएका नागरिकका लागि चुलो कसरी बाल्ने भन्ने चिन्ताले सताइरहन्छ।
मूल्य सुन्दा नै तर्सिने अवस्था सिर्जना भएको छ। निषेधाज्ञा र लकडाउनको बहानामा दैनिक उपभोग्य सामग्रीमा मूल्य वृद्धि भएको सरकारवाला निकायहरूलाई पनि थाहा छ, तर उनीहरू एकले अर्कोलाई दोष दिएर पन्छिने काम गरिरहेका छन्। कोरोनाको त्रासमा रहेका सर्वसाधारण झनै महँगीको मारमा पर्दा समेत तैचुप मैचुप हुनुले कतै व्यवसायीहरूसँग साँठगाँठ त छैन भन्ने प्रश्न उब्जाइदिएको छ। अब एकैछिन विश्राम, विश्रामपछि सर्वसाधारणको चुलो समेत बल्न धौधौ भइसक्दा पनि वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग के गर्दैछ, विभागका महानिर्देशकसँगको जवाबसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। अचाक्ली मूल्य बढ्दा समेत सरकार मूक दर्शक भएर बसिरहेको छ। न त कतै अनुगमन हुन सकेको छ, न त बढी मूल्य लिएर उपभोक्ताको ढाड सेक्नेहरूलाई नै कुनै कारबाही नै भएको छ। सम्बन्धित सरोकारवाला वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग सुतेकै हो त? के भन्छन् विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदी?
यति बेला हामीसँग वाणिज्य विभागका महानिर्देशक हुनुहुन्छ नेत्र प्रसाद सुवेदी। सर, स्वागत छ।
धन्यवाद, नमस्कार सबैलाई।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
सर, यो अहिले बजारको अवस्था तपाईँले हेर्दा, सरसर्ती हेर्दा के छ अवस्था, ठ्याक्कै भन्नुहोस्।
यस्तो छ, समग्रमा मुलुक आफै अप्ठ्यारो परेको बेलामा बजार सामान्य हुने कुरै हुँदैन, बजारमा पनि त्यसको असर पर्छ र बजारमा सामान पाइएन, हामीले केही पाएनौँ, भोकै बस्नु पर्यो भन्ने अवस्था पनि छैन। त्यो हुनाले अत्यावश्यक वस्तुको आपूर्तिमा समस्या छैन। यो ढुवानी गर्ने, बजारमा राख्ने, बिक्री वितरण गर्ने कामहरू भइरहेछ। खालि अघि पनि यहाँले कुरो उठाउनु भयो रिपोर्टिङको सन्दर्भमा, दिनैभरि अथवा साँझमा रातिसम्म त्यो कारोबार चाहिँ हुन पाएको छैन। सीमित समयमा कारोबार भएको छ, तर आपूर्ति प्रणाली ठप्प भएको अथवा अप्ठ्यारो भएको अवस्था चाहिँ होइन।
तपाईँले भन्नुभयो नि सीमित समयमा कुनै पनि व्यवसाय कुनै पनि क्षेत्रमा सीमित समय निर्धारण गरिसकेपछि त्यहाँ नै हुन्छ आर्थिक अनियमितता या चलखेल या गलत कार्य। अहिले हाम्रो बजारमा सबैभन्दा ठुलो समस्या सीमित समय छ। त्यो सीमित समयमा व्यापारीले मौकामा चौका हानिरहेका छन्। तपाईँ अनुगमन गर्ने निकायहरू कहाँ हुनुहुन्छ र के गर्दै हुनुहुन्छ?
मौकामा चौका सबै व्यवसायीले हाने भनेर तपाईँले जेनरलाइज नगरिदिनुहोस्। कुनै कुनै व्यवसायीले त हेर्नुहोस्, भएकोले छोड्नुहोस्, नभएकोले लिएर जानुहोस् भनेर स्टल पनि राख्नु भएको छ। कतिपय इमान्दारपूर्वक चल्नु भए पनि होला, तर तपाईँले उठाउनु भएको कसैले गैर व्यावसायिक क्रियाकलाप गरेका छ, अनौपचारिक क्रियाकलाप गरेका छ, कालोबजारी गरेका छ भने उनीहरू कानुन त अपराधी सरह हुन्छन्, हामी कारवाही गर्न बाध्य हुन्छौँ। उहाँहरूलाई खोज्ने काम चाहिँ हामी सबै मिलेर गर्ने हो। स्थानीय तह, स्थानीय प्रशासन, वाणिज्य विभाग, हामी एउटा विभागले सबै काम गर्छ भन्ने होइन, तर हामी चाहिँ चुप लाएर बस्दैनौँ, हाम्रो निरन्तर रूपमा अनुगमन कार्य जारी छ।
तपाईँहरू त अनुगमन गर्ने एउटा तालुकदार निकाय, अख्तियारी प्राप्त चाहिँ निकाय। अब अहिले चाहिँ यो विशेष गरी तरकारी जुन दैनिक उपभोग्य चाहिँ आम नागरिकको भान्सासँग जोडिन्छ, फलफुल, चिनी, अझ भनौँ यो तरकारी, फलफुल, चिनी र खाद्यान्न यो महँगिएको या यसमा चाहिँ केही तपाईँको चाहिँ मूल्य तलमाथि परेको जुन कायम गरेको छ सरकारले, त्यसमा व्यापारीले मनोमानी लिएको छ या छैन? तपाईँहरूको स्थलगत अनुगमनका क्रममा तपाईँहरूले के पाउनु भएको छ?
म यसरी हेरौँ, अब सबै कुराको चाहिँ मूल्य सरकारले निर्धारण गर्ने पनि हुँदैन, केही चिजहरू मात्रै छन् निर्धारण गर्ने, सरकारी कम्पनीहरूले तोक्ने हो त्यो पनि। त्यसको आधारमा हामीले त्यसको तुलनामा कति थप भयो, कति लिए मान्छेहरूले, खुद्रामा जाँदा कति भयो, त्यो अध्ययन गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ अरू बेला जस्तै त्यही प्राइसमा, सामान्य प्राइसमा पाइएको म पनि भन्दिनँ, किनकि कामदारहरू पाउने कुरा, ढुवानीको कुरामा थोरै 2-5%सम्म त्यो कुरा एउटा एक खालको एक्सेप्टेबल जस्तो मान्छु म चाहिँ, अप्ठ्यारो अवस्था भएको हुनाले। तर त्यो जस्टिफाई हुनुपर्छ, उहाँको पुरानो मुद्दा त होइन, मैले यहाँबाट ल्याउँदा ढुवानी यति बढी लाग्यो भने चाहिँ जस्टिफिकेसन चाहिन्छ र उहाँको खरिद बिल र बिक्री बिलको डिफ्रेन्स केलाएर हामी हेर्ने हो। त्यो हेर्दाखेरि धेरै डिफ्रेन्स देखियो भने हामीले सोध्ने पनि हो, कुरा त्यसो हो। अब यहाँले अघि उठाउनुभयो तरकारी, चिनी र खाद्यान्न। खाद्यान्नमा त्यति धेरै समस्या देखिँदैन अहिले। चिनीको चाहिँ हामीले चिनीको अब चाहिँ भनौँ न चाडबाडको अगाडि अब यो स्टक कम हुनसक्छ भनेर सरकारी कम्पनीहरूलाई लिने गरी तयारी अगाडि बढाएका छौँ। खाद्यमा म आफै पनि हेर्छु, 10,000 मेट्रिक टनको लागि सूचना प्रकाशित भइसकेको छ। साल ट्रेडिङले 20,000 मेट्रिक टनको अन्तिम तयारी गरिरहेछ। त्यो स्टक राख्नुको कारण चाहिँ बजारमा त्योभन्दा महँगो नहोस् भनेर हस्तक्षेप गर्नको लागि हो। र हामीले एकचोटि सुन्नु पनि भयो होला, कालीमाटी कुलेश्वरमा 2-3 वटामा हस्तक्षेप पनि गऱ्यौँ, सिल पनि गऱ्यौँ। कसैले स्टक हुँदा हुँदै स्टक छैन भन्ने र पछि बढी मूल्यमा बेच्ने हरकत गर्छ भनेर चाहिँ हामीले त्यसको निगरानी पनि गरिरहेछौँ। अहिले त्यसरी एकदमै बढेर 100भन्दा माथि गएको म पाउँदैन। अस्ति मैले किन्दा नि 80मा किनेर लगेको थिएँ चिनी।
तपाईँले कुनै पनि तरकारी हजुर
कहीँ केही डिफ्रेन्स छ, फेरि कहीँ डिफ्रेन्स छैन भन्न खोजेको होइन, तर त्यो डिफ्रेन्स किन भयो भन्ने विषय चाहिँ उहाँहरूले जस्टिफिकेसन गर्न सक्नुपर्छ।
110 पुगेको छ, 110 आजको दिनमा
हामी उहाँहरूलाई वाच गरिरहेको हुन्छौँ। तरकारीको कुरा गर्दाखेरि यहाँले ठिकै भन्नुभयो, थोकभन्दा खुद्रामा बढी भयो, कति बढी भयो र किन बढी भयो त्यही बुझ्नको लागि पनि हाम्रो साथीहरू हामी थोक पनि गयौँ एक दिन, धेरै ठाउँको थोक पसलमा पुग्यौँ। एक ठाउँमा त मन्त्रीज्यू आफै पुग्नु भएको थियो र त्यहाँको अध्ययन गऱ्यौँ, त्यहाँको चाहिँ प्रोटोकल पालनादेखि लिएर मूल्यका कुराहरू हेऱ्यौँ। खुद्रामा पुग्दाखेरि उहाँहरूले के कारणले बढी गराउनुहुन्छ भन्ने विषय हाम्रो विश्लेषणको विषय हो।
बढाइरहेछ खुद्रामा।
खुद्रामा बढी त त्यसै नै हुन्छ होइन, तर चाहिँ कति बढी भन्ने कुरा हो, 20, 30, 40, साँच्चै 100 त्यति बढी चाहिँ होइन। हामीले हेर्दाखेरि त्यसरी चाहिँ एकदम डबल भयो भन्ने किसिमले लिनु हुँदो रहेनछ। ठाउँ हेरिकन कसैले त्यो चाहिँ हरकत गर्छ भने उसको दोष हो, उसलाई चाहिँ कारवाही गर्ने।
तर तपाईँहरूको अनुगमन ठ्याक्कै काठमाडौँ केन्द्रित मात्रै छ क्या सर? ग्रामीण भेगमा पुग्नु पऱ्यो तपाईँहरू, काठमाडौँ केन्द्रित, काठमाडौँका चाहिँ मुख्य बजार, मुख्य चोक। तर मैले तपाईँलाई यो प्रश्न कहाँनिर इङ्गित गर्दैछु भन्दाखेरि चाहिँ ग्रामीण भेगका बजारमा पनि तपाईँहरू पुग्नु पऱ्यो नि।
यहाँले राम्रो इन्ट्रेस्टिङ कुरा गर्नुभयो, धन्यवाद छ। त्यसैको लागि हामीले अस्ति जेठबाट 77 जिल्लाको सिडिओ अफिसमा यो अधिकार दिएका छौँ। उहाँहरूले किन हेर्नुहुन्न? स्थानीय प्रशासन अथवा स्थानीय तहहरूलाई पनि आफ्नो निर्देशिका जारी गरेर अनुगमन गर्ने अधिकार छ, उहाँहरूले किन हेर्नुहुन्न? उहाँहरूलाई सोध्नुहोस् न। हामीले त जहाँ जहाँ सम्भव हुन्छ त्यहाँ संवाद गर्छौँ, तपाईँहरूलाई यो अधिकार छ, तपाईँहरूको चाहिँ यसरी हामीले निरीक्षण अधिकार तोकेका छौँ, उहाँहरूलाई ट्रेन पनि गर्छौँ। तपाईँहरूलाई यो अधिकार उपभोक्ता संरक्षण ऐन प्रयोग गर्ने अधिकार विभागले आफूले मात्रै राख्ने हो र डिसेन्ट्रलाइज गर्ने हो नि त। त्यो विकेन्द्रित गर्ने कन्सेप्ट अनुसार नै सबै जिल्लामा पुगेको छ। स्थानीय तहहरू पनि कुनै कुनैले गरेको रिपोर्ट मैले पाएको छु। नेपालगञ्ज, सुर्खेत होइन, यता विराटनगर, धरान, अहिले ललितपुर काठमाडौँले थालनी गर्नुभएको छ। हाम्रो साथीहरू पनि त्यो कोअर्डिनेसन मिटिङमा जानुभएको थियो।
तर बिल बिजक नै जारी हुँदैन तरकारीमा अहिले तपाईँको चाहिँ।
एकैछिन, अब धेरै कुराहरू छ। व्यवसाय गर्ने मान्छेले व्यवसाय इस्टाब्लिस गरेपछि उसको पहिचान राख्नुपर्छ, भ्याट प्यानको कुराहरू होला, बिल जारी गर्नुपर्छ, मूल्य सूची राख्नुपर्छ, बेसिक कुरा नै त्यही हो नि। र एक्सपायरी आइटम बेच्नुहुन्न, त्यो विषय वाणिज्य विभागको मान्छे पुगेर हेऱ्यो भने उसले सुधार गर्ने, अरू बेला ऊ चुप लाएर बस्ने त होइन नि, उसको दायित्व हो, उसको कानुनी दायित्व पुरा गर्नु पर्यो। दायित्व पुरा गराउनुको लागि नजिकको सरकार, वडा, त्यहाँको चाहिँ पालिका अनि स्थानीय प्रशासन, त्यसपछि बल्ल हामी चाहिँ जोडिने हो भन्ने मलाई लाग्छ। हामी कहाँ उजुरी आयो, अनलाइन पनि उजुरी आउँछ हाम्रोमा, 1137बाट पनि आउँछ। त्यसको सम्बोधनको लागि हामी जान्छौँ। कुनै स्ट्राटेजिक खालको अनुगमन गर्नु पर्यो भने हामी सल्लाह गरेर बजार अध्ययनको आधारमा हामी पुग्छौँ, हाम्रो साथीहरू पुग्नुहुन्छ। सबै ठाउँमा गाउँठाउँमै यो विभागको दुई चारजनाको टोली पुग्छ भन्नुभयो भने यो चाहिँ अलिकति मिस्टेकै हुन्छ। हाम्रा अन्तर्गतका कार्यालय छन् 5 ठाउँमा, उहाँहरू पनि त्यहाँको स्थानीय प्रशासनसँग समन्वय गरेर हिँड्ने गर्नुभएको छ। यो विषय पनि निवेदन गरेँ।
जस्तै सरले भन्नुभयो केही दिन अगाडि मात्रै पनि वाणिज्यको टोलीले सरले जोड्नुभयो खुद्रा र होलसेलको चाहिँ अनुगमन गरेको थियो र त्यहाँ निष्कर्ष एउटा निकालेको हामीलाई नि केही जानकारी छ। निष्कर्ष चाहिँ खुद्रामा चाहिँ महँगो लिएको बढी लिएको भन्ने निष्कर्ष निकालेको हो।
अब यहाँले कसरी राखिदिनु भयो? बढी भनेको चाहिँ त्यो थोकबाट ल्याएपछि कति बढी भन्नेमा हेर्नुपर्ने हुन्छ। बढी त लिन्छ लिन्छ।
सर, 100 रुपियाँभन्दा कममा तरकारी कहाँ पाइन्छ क्या आज? ल भन्नुहोस् त, 100 रुपियाँ केजी कम तरकारी तपाईँको चाहिँ ल बल्खुमै गएर या कालीमाटीमा गएर होलसेलमा हेऱ्यौँ भने त्यो 40, 50, 60 छ भने आज तपाईँको चाहिँ 100भन्दा तरकारी केजीभन्दा नपाइने ठाउँमा धेरै ठाउँमा छ सर।
मलाई त किनेर ल्याएको छु, मलाई वाणिज्य विभागको डिजी भनेर चिनेर दिने होइन, म त किनेर ल्याएको छु। 50, 60, 70को पनि छ।
तपाईँले लिनु र आम नागरिकले, आम उपभोक्ताले होइन, उपभोक्ताले लिनु फरक कुरा छ नि सर।
म पनि आम नागरिक हो, म आम नागरिक हो नि, म सिम्पल मान्छे भएर बजारमा जाने मान्छे हो, म के ठुलो मान्छे हो र?
भनेको सस्तो छ बजार, ठिक छ अहिले।
ठिक छ, यस्तो हो, सदा जस्तै सामान्य जस्तै एकदमै सरल सबै बारीको चिज यहीँ आइसक्यो, उत्पादन भएको सबै आयो म भन्दिनँ, त्यहाँ कहीँ कठिनाइ छ। त्यहाँनिर पनि हाम्रो चाहिँ यो छ नि सरकारी संयन्त्र, त्यसले त्यो पनि देख्नुपर्छ। ढुवानीमा समस्या छ कि, कामदारहरू निस्किरहेको छैन कि, मनोवैज्ञानिक पनि केही समस्या छ, हेर्नुहोस् रोगी भइरहेछ कोही, त्यो देखेपछि अरू पनि निस्किरहेको हुँदैन। त्यो हुनाले हामी त उहाँहरूलाई प्रेरित गर्नुपर्छ, ती कामदारहरूलाई सुरक्षित भएर हिँड्नुहोस् है, ल यस्तो हो, समय यसरी दिइएको छ, आपूर्ति रोकिया छैन भन्ने हिसाबले आश्वस्त पार्नुपर्ने पनि अवस्था छ नि।
यो त गजब कुरा भयो क्या सर डी साहब, यो तपाईँले के भन्दै हुनुहुन्छ?
त्यो विषय
मैले कालीमाटी र बल्खु, अझ विशेष बल्खुका व्यापारीसँग मैले कुराकानी गर्दाखेरि, त्यहाँका फलफुल र तरकारीका अध्यक्षसँग कुराकानी गर्दाखेरि चाहिँ हाम्रा फलफुलका गाडी रोकिए, तरकारीका गाडी रोकिए भनेर होइन उहाँहरूले हामीलाई भन्नुभएको छ।
रोक्ने मान्छेलाई सोध्नु न, मलाई किन सोध्नु? त्यही भएर आश्वस्त गराउने काम मेरो मात्रै हो भनेको छैन नि, हामी सबै संयन्त्रहरूले आश्वस्त बनाएर त्यो वातावरण गराइदिउँ। किसानको उत्पादन अथवा नेपालकै उत्पादन नकियोस्। अझै अलि अगाडि त इन्डियाको आयो, हाम्रो आएन भन्ने नै आइरहेको थियो। अहिले इन्डियाको चाहिँ केही आइटम बाहेक अरू आउँदैन, सबै नेपाली नै हो। नेपालीकै आउँदाखेरि अब चाहिँ कहिलेकाहीँ त्यो टनेलको आउँछ, अलि महँगो भएर आउँछ, हेर्नुहोस्, त्यसको पनि कारण खोतल्नु पर्ने हुन्छ कि। र त्यसरी आएको चिज नरोकियोस् भन्ने चाहिँ हाम्रो दृष्टिकोण हो। हामीले एकदमै त्यो मिटिङहरूमा रिक्वेस्ट पनि गरेका छौँ, स्थानीय प्रशासन सिडिओ साहबहरूसँग उहाँहरूले भन्ने पनि गरेका छौँ, आपूर्ति व्यवस्था खलबलियो भने यो कोभिडको असर अझै व्यापक हुन्छ है, मान्छे भोको हुन्छ होइन, मान्छे बाटोमा रह्यो भने तपाईँले भने जस्तै बाटोमा रोकियो भने जेन्युइन इसेन्सियल अत्यावश्यक वस्तु र जेन्युइन कुरा ल्याउन लैजान चाहिँ पाउनुपर्छ, ढुवानी हुन पाउनुपर्छ भन्ने हाम्रो सधैँको मान्यता हो। त्यसको लागि हामी सहजीकरण पनि गर्छौँ।
तर तपाईँको भनाइलाई हेर्दाखेरि चाहिँ काठमाडौँ उपत्यका र देशभरको बजार चाहिँ सामान्य छ, तर यो अहिले परिस्थितिलाई हेर्दाखेरि चाहिँ धेरथोर तलमाथि हुनु सामान्य कुरा हो तपाईँले भन्ने निष्कर्ष त्यो हो तपाईँको।
असामान्य अप्ठ्यारो कठिन भएकै बेला धेरै खट्ने हो, धेरै हाम्रो खाँचो पर्ने पनि त्यति बेलै हो।
तर हाम्रो उपभोक्ताको अवस्था पनि बुझ्नु पऱ्यो नि सर, उहाँहरू पनि दैनिक अवस्था बुझ्नु पऱ्यो।
सुन्नुहोस् सुन्नुहोस् सुन्नु न,
यति बेला कामकाज केही छैन, 20 रुपियाँ किनिरहेको तरकारी आज 35 रुपियाँ 40 रुपियाँ भन्दाखेरि त आम उपभोक्ताले पनि त कि तपाईँहरूले बुझाउन सक्नु पऱ्यो यो कारणले भएको भनेर।
हाम्रो उपभोक्ता हामी पनि धेरै अल्छी छौँ, हामीले बारीमा फलाउँदैनौँ, जहाँ फल्छ त्यहाँ फलाउनु नि त पऱ्यो नि, उत्पादनलाई पनि जोड दिनु पऱ्यो नि त, विषय त्यो हो। त्यसैले सबै पक्षले त्यो उत्पादन भएको चिजलाई कलेक्सन सेन्टर अनि बजारमा पुर्याउने कुरालाई पहिलो नम्बरमा राख्नु पऱ्यो भन्न खोजेको हो। त्यसैले त्यो विषयलाई महत्त्वको साथ हेरिनुपर्छ। पहिलेभन्दा अहिले अलिकति अभ्यस्त भएर यो काम रोकिएको छैन भन्छु मैले। 100% त भएको छैन। हेर्नुहोस्, व्यक्तिगत रूपमा जे जे फलेको छ ल्याएर चाहिँ बाटोको छेउमा बेच्नुहुन्थ्यो नि, त्यो मान्छे अहिले निस्किएको छैन, फरक परेको छ है। कतिपयका चाहिँ बारीमै पनि रहेका होलान्, त्यसलाई सहजीकरण गर्नुपर्ने छ। त्यसलाई स्थानीय तह र स्थानीय प्रशासन साथै हामी पनि के गर्नुपर्छ, हामी तयार छौँ होइन। त्यो ढुवानी गर्ने साधनलाई नरोक्ने कुराहरू पनि छ। यहाँहरूले हामी गएर हेऱ्यौँ भने पनि अत्यावश्यक वस्तु ढुवानी भनेर टन्नै ट्रकहरू आइरहेको देख्छौँ। एकदमै सामान्य अवस्थामा जस्तो छैन, तर आपूर्ति प्रणाली खलबलिएर ए बर्बादै भयो, भोकै हुने भयो भन्ने अवस्था पनि अहिले छैन।
तपाईँले यति दाबी गर्दाखेरि मैले बिहान मात्रै उपभोक्ता अधिकार कर्मीहरू पनि यहाँ 10जना 12जना धेरैजना हुनुहुन्छ नेपालमा उपभोक्ता अधिकार कर्मीहरू, त्यसमध्ये मैले केही पात्रहरूलाई सम्पर्क गरेर बुझ्दाखेरि चाहिँ के छ त बजार भन्दाखेरि चाहिँ उहाँहरू स्पष्ट के भन्नु भन्दाखेरि चाहिँ तरकारी, चिनी र फलफुल चाहिँ सोचेको भन्दा यो सरकारको नियन्त्रण बाहिर गइसक्यो भन्ने दाबी छ उहाँहरूको।
अब यस्तो छ, बजारमा हामीले उनीहरूले कुन स्रोतबाट ल्याए र कसरी मूल्य निर्धारण गरे भन्ने पक्षबाट हेर्नुपर्ने हुन्छ। होला, उपभोक्ताकर्मीको पनि दाबी गलत नहोला, उहाँहरूले पनि वाच गरिरहनु भयो होला, उहाँको कर्तव्य पनि त्यही होला मान्छु। तर यत्तिकै फ्ल्याटली मूल्य बढ्यो डबल भयो भन्ने हो भने बढ्नको लागि ऊर्जा पनि हुनसक्छ क्या, त्यसरी पनि नबोलिदिउँ, आधारसहित बोलौँ भन्ने हो। हामीले पनि मैले अघि निवेदन गरेँ नि, तरकारी, चिनी, खाद्यान्नमै हाम्रो फोकस छ अहिले र सर्जिकलमा हाम्रो फोकस छ।
कहीँ उहाँहरूले मनपरी गर्नुहुन्छ कि कालोबजारी हुन्छ कि, पानीमा पनि हामीले केही समय हेऱ्यौँ। त्यसरी चाहिँ हामी हेर्न खोजेका छौँ। हाम्रो सिस्टमेटिक हेराइ हुन्छ होइन। र सँगसँगै स्थानीय तह र स्थानीय प्रशासनसँग पनि हामी मिलेर जान्छौँ र अरू विभागहरू पनि, गुणस्तर हेर्ने विभाग हुनुहुन्छ, पशु सेवा विभाग, औषधि सम्बन्धी विभागहरूसँग पनि हामी जोइन्टली जान्छौँ। एक्लै एक्लै गएर अलग अलग दुःख दिने किसिमले हामी जाँदैनौँ।
होइन, केही दिन अगाडि मात्रै तपाईँले वाणिज्य खाद्य तथा गुणनिर्णय विभागसँग जुन समन्वयमा तपाईँहरूले अनुगमन चाहिँ गर्नुभएको थियो, त्यो निकै विवादमा पनि आयो। विवाद भनेको यस अर्थमा कि समन्वय भएन भन्ने मात्र विवाद, अरू विवाद होइन। र खाद्य प्रवृत्ति तपाईँहरूसँग जान नचाहने चाहिँ तपाईँहरूले चाहिँ अधिकार क्षेत्र लिन खोज्नुभयो भन्ने उहाँहरूको दाबी, तपाईँहरूले चाहिँ समन्वय गरेका छौँ भन्नुभएको छ। यो अलिकति तपाईँहरू एकअर्कामा समन्वय हुनुपर्ने निकाय, दुवै निकायले चाहिँ अनुगमन एउटा चाहिँ आफ्नो आफ्नो चाहिँ कार्यक्षेत्र तोकेको छ।
मैले के भने उहाँहरू हिँड्दाखेरि हाम्रो माग्दै हुन्छ नि त, हाम्रो साथी जानुहुन्छ, मैले माग्दाखेरि उहाँहरू हिँड्दै हुन्छ। के ठुलो कुरो छ र? हामी सरकारी निकायमा काम गरेको के जनताको लागि होइन र? के छुट्टै जनता छ र?
तर देखेन नि त सर, मेसेज राम्रो आएन नि त बाहिर।
तर हामी त्यति बेलाको कार्यदलमा अहिले यस्तो हो,
त्यतिखेर चाहिँ खाद्यका ईश्वर सुवेदी समथिङ यहाँ को हुनुहुन्थ्यो, उहाँ आउनुभयो एक दिन, त्यसपछि तपाईँहरूको अनुगमनमा आउनु भएन। अहिले त मेसेज त देखियो नि सर बजारमा।
यसो गरौँ, झगडा गराउने गरी कुरा नगर्नुहोस्। उहाँले कार्यदल छोड्नु भएको पनि छैन, स्टडीमा उहाँ समावेश हुनुभयो, रिपोर्ट पनि बुझाउनु भएको छ। अब अहिले पछि फेरि हामी फेरि जाउँ है, गुणस्तरको लागि जानुपर्ने हुन्छ, तपाईँहरूको चाहिँ प्रतिनिधि चाहिन्छ भनेर अनुरोध पनि गरेका छौँ। त्यो सुरु होला निषेधाज्ञा पछाडि। अहिले यो अवस्थामा त मान्छे जाँदैन नभेटिएला, अप्ठ्यारो पनि छ। त्यो हुनाले त्यसरी फुट ल्याउनु पर्ने, झगडा गर्नुपर्ने म के देख्दिनँ, सामान्य छ अवस्था।
तर यो लकडाउनको बिचमा तपाईँ र खानेपानी व्यवसायहरूबिच चाहिँ अब यो बाहिर आएको, यद्यपि अहिले संसदीय समितिमा त्यो कुरा गरेर तत्काल स्थगित छ र यो पानीको मूल्य अकस्मात बढाउनु भयो, फेरि उजुरी पऱ्यो, उजुरी परेपछि रोक्यो। यो सर, यो यस्तो बेलामा पनि यो मूल्य हजुर
पहिलो कुरा बढाउनु भयो भन्ने कुरा नै फिर्ता लिनुहोस्, बढाएको होइन, एमआरपी घटाइएको हो। कम्पिटेटिभ मार्केटमा उहाँहरूले घटीमा बेच्न जहिले नै पाउनुहुन्छ। 30मा भएको चिजलाई 40 बनाउनु भयो भने त्यहीँनिर मैले कारवाही गर्छु। किन बढाउनु पर्यो 40, किन बनाउनु पर्यो?
तर 4 वर्ष अगाडि कि 5 वर्ष अगाडिको प्रतिवेदन कार्यान्वयन नभएर अहिले त्यो आधारमा तपाईँले काम गर्न मिल्छ त?
कार्यान्वयन नगर्नेलाई तपाईँ रुचाउने, गर्न लागेकोलाई नरुचाउने हुन्छ र? त्यो त मिलेन नि।
अनि त्यो त आफूले बनाउन सक्नुहुन्छ नि त प्रतिवेदन त, अर्काको प्रतिवेदन तपाईँले नै कार्यान्वयन गर्नुपर्छ भन्नु छ र सर?
त्यस्तो मैले भनेको छैन, त्यो छैन।
त्यो त तपाईँको कार्यकालमा तपाईँले बरु त्यो अध्ययन गरेर प्रतिवेदन बनाएर ल मेरो कार्यकालमा चाहिँ विगतमा हो, त्यो सम्भव हुन्थ्यो नि त।
मेरै कार्यकाल 50 गराएको त मेरै कार्यकालको प्रतिवेदनबाटै हो नि त, त्यो बुझिदिनु पऱ्यो नि।
तर टेकेको आधार त अगाडिको।
केही नै नटेक्ने, पहिलेको हिस्ट्री नै बिर्सने भन्यो भने त नेपाली नराम्रो मानसिकता हुन्छ होइन। विगतलाई नहेर्ने, अरूलाई नटेर्ने, अरूको विज्ञता चाहिँ नसुन्ने, त्यसरी नजाउँ होइन। त्यो कुरालाई कहाँ त्यसको ग्राभिटी कहाँनिर हो भन्ने बुझ्नु पऱ्यो के। अहिले एमआरपी तपाईँको घरमा भएको जारमा हेर्नुहोस्, एमआरपी 70 लेखेको छ कि छैन? यो मिडियाहरूले पनि यसलाई चाहिँ नेगेटिभली लिइदिएर, नेगेटिभ बनाइदिएर फाइदा के हुँदो रहेछ? न्युज राम्रो मात्रै हुने हो, यसको प्रभाव त राम्रो हुन्न होला।
तर यसो नि त 60 रुपियाँ त म तिर्छु, ठिक छ, 60 रुपियाँ होइन, मैले चाहिँ एक्वाको चाहिँ पानी लिएँ भने पनि मैले ठिक छ, तर त्यो अनुसारको गुणस्तर, त्यो अनुसारको चाहिँ शुद्धता मैले पाउनु पऱ्यो नि।
तपाईँले कुरा चाहिँ हो, यो पोइन्ट चाहिँ भेलिड हो।
जस्तै कुच्चेका जार होइन, तपाईँको चाहिँ त्यो हेर्दै खानै मन नलाग्ने जारको पानी कसरी तिरौँ म 60 रुपियाँ?
त्यही भएर तपाईँको त्यो गुणस्तरको पोइन्ट चाहिँ भ्यालिड छ। त्यो कुरालाई हामी सँगै गएर हेरौँ। अझै पनि यो कति 150 त यहीँ भेलीमै छन् अरे उद्योग, के राम्रोसँग अपरेट भएको छ, क्वालिटेटिभ छ, हामी हेर्न सक्छौँ। मैले यो पानीको विषयमा तिनवटा कुरा एकदम स्ट्रिक्टली हेरौँ भनेको छु। एउटा पहिचान, कुन उद्योगको कुन जार हो भन्ने चाहियो, क्वालिटी पुग्नु पर्यो र क्वालिटी राम्रो हुनु पर्यो, क्वान्टिटी पुग्नु पर्यो। यो तिनवटा कुरा स्ट्रिक्टली हेर्नुपर्छ। त्यसको लागि हामीलाई प्राविधिक अर्को विभागले चाहिँ हामीलाई उपलब्ध गराउनुपर्छ। हामी गएर यसलाई नियन्त्रणमा लिन, यसलाई व्यवस्थित गर्न तयार छौँ।
हो, त्यहीँनिर सम्बन्धै भएन। अब तपाईँको प्राविधिकको लागि त पानीको लागि तपाईँहरूले पठाउनु पऱ्यो खाद्य प्रवृत्तिमा, तर त्यहाँबाट तपाईँहरूलाई चाहिँ रिपोर्ट ढिला दिँदाखेरि चाहिँ तपाईँहरूलाई समस्या भयो। त्यसलाई चाहिँ एक्सनमा जानका लागि या के हो वास्तविकता बुझ्नका लागि जबकि त्यो काम तीव्र हुनुपर्थ्यो भन्ने कुरा यो समन्वय नभएको ठ्याक्कै त्यहीँनिर मैले भन्न खोजेको हो।
तपाईँको त्यो भावना राम्रो हो, समन्वय जिरो भनेर पनि म मान्दिनँ। उहाँहरूले हाम्रो टेस्ट गरिरहनु भएको छ, रिपोर्ट आइरहेकै छ। अब हामी जाम भन्दा प्रतिनिधि पठाउनुहुन्छ, लिएर जान्छौँ, सिद्धि गर्ने।
जस्तै विभागमाथि आरोप छ है सर, तत्कालीन समयमा लक्ष्मण श्रेष्ठ, मैले यो प्रश्न विगतलाई थोरै जोड्न खोजेँ। तपाईँले आज राम्रो गर्दा गर्दै हिजोको दिनमा विभागमाथि भएका केही गतिविधिहरूले प्रश्न गर्ने ठाउँ राखेको छ। यो विभागले देशैभरका विभिन्न निकायमा सबै क्षेत्रमा अनुगमन गर्छ र त्यहाँबाट स्याम्पल उठाउँछ। मैले इङ्गित गर्न चाहिनँ यो भनेर तपाईँले पक्कै बुझ्नुभयो होला। र ती स्याम्पल फिर्ता नगरेका केही बहुमूल्य केही मूल्यवान चिजहरूको चाहिँ स्याम्पल फिर्ता नगरेकाले चाहिँ विभागमाथि पनि आम नागरिकको जुन विश्वास थियो, आम उपभोक्ताकर्मीको जुन विश्वास थियो, होइन,
यो लुकाउनु पर्ने विषय नै छैन। हाम्रो रिपोर्टकै आधारमा अख्तियारमा केस चलेको छ अहिले। हेर्नुहोस्, हाम्रै साथीहरू केसमा हुनुहुन्छ, किन लुकाउनु छ र?
सुनको कुरा
त्यो रिपोर्ट फाइनल गरेर पठाएको कसले? मैले होला नि त, म आएपछि फाइनल गरेको होला। त्यस्ता रिपोर्ट अरू पनि छन्, यातायातसँग सम्बन्धित, शिक्षा, स्वास्थ्य। मेरो एकदम स्पष्ट मान्यता के हो भने प्राइमरी इन्स्टिट्युसनलाई नलिकन हामी एक्लै जाँदैनौँ अनुगमनमा।
तर शिक्षाका तपाईँको चाहिँ ठुला ठुला स्कुलका पनि आएका थिए, त्यो फाइल कहाँ गयो सर आज?
सुन्नुहोस् है, सुन्नुभयो, त्यही भन्दैछु मैले। हामी अब आगामी अनुगमनमा त्यसलाई जोडौँला, तर अनुगमनमा हामी शिक्षा पनि म आफै सबै हेर्छु, स्वास्थ्य पनि विभागले हेर्छ भनेर हामी जाँदैनौँ।
सर 2 वर्ष अगाडि गरेको अनुगमनमा त्रुटि भेटाएपछि 2 वर्षसम्म कारबाही हुँदैन।
सुन्नुहोस्, सुन्नु न, अहिलेको महानिर्देशकले के भन्दैछ सुन्नुहोस्। अहिले हामी चाहिँ प्राइमरी इन्स्टिट्युसन उसलाई अघि लगाएर मात्रै जान चाहन्छौँ। उनीहरूलाई उम्कन दिने, हेर्न नहेरे पनि हुने भन्ने, अनि विभागले सबै हेर्न सक्छ? यो पोसिबल हुँदैन। यहाँले नोटिस गर्नुभयो कि गर्नु भएन, हामी लकडाउनको बेला दुईवटा हस्पिटललाई कारवाही पनि गरेका छौँ, उहाँहरूलाई अघि ल्याएर गएर गरेका छौँ, स्वास्थ्य सेवा विभागलाई अघि ल्याएर गएर गरेका छौँ। सर्जिकलमा जानु पऱ्यो भने केस त्यस्तै अलिकति जटिल पऱ्यो भने हामी औषधि व्यवस्था विभागको साथी लिएरै जान्छौँ। त्यसैले सबै काम विभागले गर्छ, नेत्र सुवेदीले गर्छ, यसको टिमले गर्छ, यसरी नलिनुहोस्। हामी प्राइमरी इन्स्टिट्युसनलाई जिम्मेवार गराउँछौँ, उहाँहरूसँगै काम गरेर जान्छौँ, मापदण्ड गराएर जान्छौँ।
तर तपाईँले यसो भन्दै गर्दाखेरि 2 वर्ष 1 वर्ष अगाडि पनि आएका धेरै फाइलहरू पनि अहिले पनि बाँकी छन्, कोही चाहिँ मुद्दाको प्रक्रिया होइन, मुद्दामा प्रक्रियामा छन् कोही होइन।
औँल्याएर भनिदिनुहोस् न कुन बाँकी छ।
ठिक छ, तपाईँलाई म शिक्षाका नामै भन्छु, रातो बङ्गला स्कुललाई किन कारवाही गर्न सक्नु भएन?
शिक्षा र यातायातको लागि मुद्दामा गएको फाइल नभनिदिनुहोस्।
होइन, त्यो टुङ्ग्याउन किन सक्नु भएन अहिलेसम्म?
त्यसलाई चाहिँ एउटा एक खालको भनौँ न प्रतिवेदन बनाएर हामी टुङ्गो लागिसकेका छौँ। त्यसको अब कारवाही गर्न चाहिँ त्यो पेसै भएको होइन। अब त्यसलाई आधारको रूपमा हामी लिन्छौँ, रेफरेन्सको रूपमा लिन्छौँ। अब जाने बेलामा रेफरेन्सको रूपमा लिन्छौँ। तपाईँ अहिले गएर सुवेदीले कारवाही गर्यो भने रोक्नुपर्छ भनेर तपाईँहरूकै मिडियाले भन्छ होला, तपाईँहरूकै सरकारले भन्छ होला। यत्तिकै त्यसरी म एक्लै हिँड्न सक्छु? सक्दिनँ। अरूसँगै ती
होइन, हामी त हिजो साथ दिएको नि तपाईँहरूलाई, साथ दिएर तपाईँहरूको अनुगमनमा सँगसँगै हिँड्या हो। तपाईँहरूले पो अहिले मिडियालाई छोड्नुभयो त लानलाई, हामी त साथ दिने मान्छे विभागलाई।
प्राइमरी इन्स्टिट्युसनलाई साथ दिएरै जान्छौँ। अब साथ दिनु होला, राम्रै हो, यहाँले सूचना पनि दिएर साथ दिन सक्नुहुन्छ, विषय त्यो हो होइन। अब मैले चाहिँ अर्को विषय जोडौँ। हामीले हाम्रा जाने साथीहरूको आचार संहिता अन्तिम स्थितिमा पुर्याएका छौँ। बजार अनुगमनको कार्यविधि थिएन विगतमा, हामीले कार्यविधि फाइनल गर्दैछौँ। बजारको तह र मूल्य निर्धारण सम्बन्धी एउटा चाहिँ मापदण्ड हामी बनाउँदैछौँ विज्ञलाई राखेर। अत्यावश्यक वस्तुको सूची पनि हामी फाइनल गर्दैछौँ। अर्को एउटा राम्रो कुरो सुनाउँ, अनलाइन ट्रेडिङ सम्बन्धी बिजनेसलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर चाहिँ मस्यौदा गराएरै, परामर्शदाता राखेर डिस्कसन गरेर मस्यौदा गराएर मन्त्रालयमा पुगेको छ। अस्ति मात्रै क्याबिनेटबाट हामीलाई सैद्धान्तिक स्वीकृति पनि आइसक्यो, त्यो पनि कानुन बनेर आउनेवाला छ, ताकि अनलाइन ट्रेडिङ जुन यो अहिले बढ्दो क्रममा छ नि कोभिडको कारणले, त्यसलाई व्यवस्थित गर्न सकियोस्। यति कुरा म राखेँ। अरू विषय त यहाँहरूलाई आउनुहोस्, हेर्नुहोस्, हाम्रो सेवा प्रवाहमा केही खोट देख्नुभयो भने यो सुधार गर्न पाए हुन्थ्यो भन्नुहोस्, म त्यसको लागि तयार छु।
हजुर, अब अन्त्यमा मैले सर एउटा राखेँ। ठिक छ, तपाईँहरूले गर्नुभएको छ, यो अनुगमनै भएन भन्ने कुरा होइन, हामी पनि बेला बेलामा हिँडेका छौँ, तपाईँसँग गएका छौँ, तर त्यो कुरा चाहिँ आम नागरिकलाई जो सम्बन्धित पक्षहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अनुभूति हुनुपर्छ भन्ने मात्रै तर्क हो हाम्रो। त्यो तपाईँहरूको मात्र होइन, धेरै निकायको पनि यसमा भूमिका रहन्छ। तर विगतकोदेखिको हाम्रो परम्परा त यो निकाय हो नि त हेर्ने त, अहिले पनि आम नागरिकको मानसिकतामा त्यही छ, वाणिज्यले हेर्छ भन्ने। र तपाईँहरूले पनि यो अलिक ठुला ठुलालाई चाहिँ अनुगमन गर्दा ताला लगाउने, 3 दिनपछि खोलिदिइहाल्ने, सानालाई चाहिँ अलिक च्याप्ने आरोप छ है डिसाब, यो मान्नुहुन्छ या मान्नुहुन्न?
यो आरोप चाहिँ कमसेकम म आएपछि नलागिदिए हुन्थ्यो। मैले के भन्ने गरेको छु हाम्रो साथीहरूलाई भने, कमसेकम मझौला वा ठुलोमा जानुहोस्, सानोको चाहिँ उजुरी आयो भने जाने हो, उहाँहरूले ओभरअलमा शिक्षित गर्ने हो। सानोमा गएर उसको लाइफ बिगार्ने गरी हामी जाँदैनौँ, प्रष्ट भने मैले मिडियाबाटै। त्यसैले यसरी आरोप नलगाइदिए हुन्थ्यो। मैले चाहिँ के भाटभटेनी छोडेको छ र कुनै उद्योग चाहिँ के यत्तिकै चलाउन दिने, कानुन मिच्न दिने भनेको छु र कसैको फोन आएपछि मैले डाइभर्ट गरेको छु र यत्तिको उत्तर पाए हुन्छ मैले। कसैलाई बायस हामीले गर्दैनौँ। हामीले तयारी गरेर सबै खालको चाहिँ वस्तुमा चाहिँ हामी प्रवेश गर्छौँ नै। सेवाको हकमा अघि उठाउनु भएको थियो, अरू सम्बन्धित विभाग वा निकाय लिएर मात्रै जान्छौँ, त्यति चाहिँ प्रश्न गरेँ।
हस्, धन्यवाद डिसाब, यो महत्त्वपूर्ण समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। अब प्राइम टिभी जस्तो चाहिँ एउटा प्रतिष्ठित मिडियाबाट यी कुराहरू मेरो आफ्नो कुरा राख्ने मौका दिनुभयो, यसको लागि धेरै धन्यवाद।
कोरोनाले अस्तव्यस्त नभएको कुनै क्षेत्र नै छैन। गत चैत 11 गतेदेखि नियमित 120 दिन सरकारले लकडाउन गरेसँगै देशकै अर्थतन्त्र चौपट भएको छ। बन्दाबन्दीका कारण दैनिक उपभोग्य सामग्रीदेखि लिएर छिमेकी मुलुकहरूबाट आयात गरिने कुनै पनि सामग्रीले देशमा प्रवेश नपाएसँगै केही मात्रामा मूल्यवृद्धि हुनुलाई स्वाभाविक रूपमा लिन सकिएला, तर 200% पनि मूल्यवृद्धि गराई जनताको ढाड सेक्ने काम गर्ने व्यवसायीलाई कुनै कारबाही नहुनु भने विडम्बनाको विषय हो। खाद्यान्न तथा तरकारी फलफुलमा कालोबजारी गर्नेमाथि सरकारले तत्काल कारबाही गरोस्। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमी कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर र वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला।